प्रधानमन्त्री बालेन्द्र शाहसँग हर्क साम्पाङले निकै ठुलो जोरी खोज्दै प्रधानमन्त्री बालेन्द्र शाहकी छोरीको फोटो दुरुपयोग गरेपछि जताततैबाट गालीको वर्षा। हर्क साम्पाङले तारन्तार फोटो राख्दै स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियाबारे रासपाले माग्यो माताहतका समितिबाट सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमालेका नेता सुहाङ नेहामको प्रश्न। स्पष्ट बहुमत हुँदाहुँदै अध्यादेश ल्याउनु पर्ने कस्तो बाध्यात्मक परिस्थिति। विश्वकप लिग 2 ओमनसँग किर्तिपुरमा आज नेपाल भिड्दै पुरानो बदला लिने अवसर नेपालसँग। सेना सुकुम्बासीको लगत माग्ने निकाय होइन, कुनै पनि पालिकाले नदिनुहोला भन्दै हर्क साम्पाङले पालिकाहरू भड्काउँदै। गौरी गाउँ क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका सबै ठुला घर भत्काइयो। सेना प्रयोग गरेर सरकारले राज्य आतङ्क फैलाएको हर्क साम्पाङको आरोप। जिउँदो व्यक्तिको मृत्यु दर्ताबारे वडा अध्यक्ष र सचिव सहित 4 जना परी पक्राउ। सरकारले अध्यादेशको बाटो रोजेपछि राप्रपा प्रवक्ताको टिप्पणी दुई तिहाईको जनमतको हुर्मत लिँदै। कोशी प्रदेशमा पनि अब सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी, विवरण सङ्कलन गर्दै सिडिओ कार्यालय। 14 जिल्लामा राहदानी घर घरमै वितरण, सवारी लाइसेन्स पनि घरमै पुर्याइने। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीका अध्यक्ष आशिष श्रेष्ठ परी पक्राउ। दाङको तुलसीपुरमा बालेन शाह सरकार विरुद्ध नाराबाजी कसले गर्यो त्यसबारे विशेष रिपोर्ट। सरकारले अध्यादेश ल्याउन लागेको प्रति एमालेका नेता शङ्कर पोखरेलको आपत्ति। सांसद छलेर अध्यादेश ओलीकै बाटोमा बालेन्द्र शाह भएको हर्क साम्पाङको भनाई। सांसदको गरिमालाई अवमूल्यन गरेको भन्दै नेपाली काङ्ग्रेसका नेता आङदेङवेले प्रधानमन्त्रीसँग मागे जवाब। विद्यार्थी सङ्गठन खारेजीको सरकारी निर्णयबारे एमाले निकट नेवी सङ्घ अध्यक्षले मागे काङ्ग्रेसको धारणा। प्रधानमन्त्रीको विदेश भ्रमणको गृह कार्य तीव्र रूपमा सरकारी विज्ञापन विवाद चर्किँदै देशभर महासङ्घको दबाव, स्थानीय तहलाई निर्णय नमान्न आग्रह। किर्तिपुरको सुकुम्बासी होल्डिङ सेन्टर कस्तो अवस्थामा छ त? हुलाकबाट घरमै राहदानी वितरण। सरकारले फिर्ता लियो पहुँचका भरमा प्रयोग गरिएका 622 गाडी। झन्डै दुई तिहाईलाई अध्यादेशको सहारा किन छलियो संसद भन्दै जताततै उठ्यो प्रश्न। उच्च पदस्थहरूको सम्पत्ति विवरण छानबिन गर्न सरकारले बनाएको आयोग विरुद्ध सर्वोच्च अदालतमा पर्यो रिट। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् विशेष रिपोर्टतर्फ लागौँ। सेना सुकुम्बासीको लगत माग्ने निकाय होइन, कुनै पनि पालिकाले नदिनुहोला भन्दै हर्क साम्पाङले दर्शक महानुभावहरू पालिकाहरू भड्काएका छन्। सरकारले गर्न लागेको कामलाई उनले व्यवधान पुर्याउने पक्कापक्की देखिएको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले नेपाली सेनालाई सुकुम्बासीको लगत नदिन पालिकाहरूलाई अनुरोध गरेका छन्। अध्यक्ष हर्क साम्पाङले सेना लगायत माग्ने निकाय नभएको स्पष्ट पार्दै पालिका लगायत पालिकाहरूलाई लगत नदिन अनुरोध गरेका हुन्। सेनाले मागेको सुकुम्बासीको लगत कुनै पनि पालिकाले नदिनुहोला, हर्क साम्पाङले सामाजिक सञ्जालमा भनेका छन्। सुकुम्बासीको लगत माग्ने निकाय होइन सेना र प्रहरी, यो सरासर गलत छ, आतङ्क सिर्जना गर्न खोजिएको छ। यसअघि उनले सरकारले दिने लोकतन्त्र विरोधी र मानवता विरोधी आदेश पालना नगर्ने सेना र प्रहरीलाई समेत अनुरोध गरेका थिए। यसअघि दर्शक महानुभावहरू हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको छोरीको फोटो दुरुपयोग गरेपछि उनको चर्को आलोचना हुँदै आएको छ। पछिल्लो समय उनलाई सरकारले भित्रभित्रै कारवाही गर्ने पनि तीव्र तयारी गरेको छ। बच्चा बच्चीको फोटो लिएर राजनीतिक रोटी सेक्ने र दुरुपयोग गरेको भन्दै दर्शक महानुभावहरू उनको चर्को आलोचना भएको छ। हर्क साम्पाङले तारन्तार प्रधानमन्त्री बालेन्द्र शाहलाई नै टार्गेट गरेर आक्रमण गर्न थालेपछि उनलाई दर्शक महानुभावहरू जनताहरूले निकै आरोप प्रत्यारोप तथा विभिन्न गाली गलोचहरू गरिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकारले पहुँचका भरमा प्रयोग गरेका 622 गाडी फिर्ता लिएको छ।
सरकारले पहुँचका भरमा सरकारी सवारी साधन सुविधा लिइरहेका कर्मचारी तथा पदाधिकारीहरूका प्रयोग गरेको 600 भन्दा बढी सवारी साधन फिर्ता लिएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले प्रचलित कानुन विपरीत पहुँचका भरमा सरकारी सवारी साधनको सुविधा लिइरहेका विभिन्न मन्त्रालय, त्यस अन्तर्गतका निकाय र संवैधानिक आयोगबाट 622वटा सरकारी सवारी साधनहरू फिर्ता लिएको छ। फिर्ता हुने सवारी साधनको सङ्ख्या अझै बढ्न सक्ने जनाइएको छ। अझ केही पदाधिकारीहरूले प्रयोग गरेका सवारी साधन फिर्ता गरिएका छैनन्। अब ती सबै पनि फिर्ता हुने क्रममा छन्, प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। दर्शक महानुभावहरू, गाडी फिर्ता भएका निकाय र सङ्ख्यामा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत 26, अर्थ मन्त्रालय 111, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय 16, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय 16, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 8, कृषि तथा पशुपन्छी विकास मन्त्रालय 20, खानेपानी मन्त्रालयबाट 5, गृह मन्त्रालयबाट 21, परराष्ट्र मन्त्रालय प्रयोगमा नगरेका जानकारी प्राप्त भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट 12, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट 52, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट 6, खेलकुदबाट दर्शक महानुभावहरू नरहेको जानकारी प्राप्त, रक्षाबाट 14, वनबाट 13, सहकारी विकास सहरी विकास मन्त्रालयबाट 74, शिक्षा विज्ञान प्राविधि मन्त्रालयबाट 18 लगायतका दर्शक महानुभावहरू 622 गाडी सरकारले फिर्ता लिएको छ। देशलाई कतिसम्म लुट्दा रहेछन् नेताहरूले भन्ने, यो नेता र कर्मचारीहरूले भन्ने दर्शक महानुभावहरू छर्लङ्ग देखा परेको छ। स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले माताहतका समितिबाट सुझाव माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटको गृह कार्यलाई तीव्र रूपमा अगाडि बढाएको छ। उम्मेद्वार छनौट प्रक्रियालाई पारदर्शी, समावेशी, योग्यतामा आधारित र प्रणालीगत बनाउने उद्देश्यका साथ पार्टीले आफ्ना सबै निर्वाचन क्षेत्र समितिहरूसँग सुझाव माग गरेको छ। पार्टीको केन्द्रीय समितिको बैठकले गरेको निर्णय अनुसार सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा 7 सदस्यीय स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा तथा क्यान्डिडेट क्लब सम्पादन समिति गठन गरिएको थियो। सोही समितिको गत बैशाख 14 गते बसेको बैठकले सङ्घीय निजामतीको अनुभव र सिकाइका आधारमा आगामी स्थानीय निर्वाचनको उम्मेद्वार छनौट प्रक्रियालाई थप वैज्ञानिक र जनमुखी बनाउन तल्लो तहबाटै राय लिने निर्णय गरिएको छ। केन्द्रीय सचिव आरके ढुङ्गानाद्वारा जारी परिपत्रमा सङ्घीय निर्वाचनमा मुख्य भूमिका निर्वाह गरेका निर्वाचन क्षेत्र समितिहरूलाई आफ्नो समितिमा गहन छलफल गरी व्यावहारिक, वस्तुनिष्ठ, कार्यान्वयन योग्य सुझावहरू पठाउन पनि निर्देशन दिएको छ। स्थानीय तहको चुनाव दर्शक महानुभावहरू आउनको लागि अझै एक वर्ष बाँकी छ। रासपाले भने अहिलेदेखि नै तीव्र तयारी थालेको छ। विश्वकप लिग 2 मा आज ओमनसँग किर्तिपुर मैदानमा नेपाल भिड्दैछ। पुरानो बदला लिने नेपाललाई मौका मिलेको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलाको तेस्रो खेलमा आज आयोजक नेपाल र ओमन बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने यो खेल बिहान 9:30 बजेदेखि सुरु हुँदैछ। घरेलु मैदानमा जारी श्रृङ्खलालाई एक दिवसीय विश्वकप छनौटको यात्रामा निकै महत्त्वपूर्ण मानिएको छ। नेपालले आफ्नो पहिलो खेलमा चिरपरिचित प्रतिद्वन्द्वी युएईलाई 37 रनले पराजित गर्दै सुखद सुरुवात गरिसकेको छ। ओमनमा भने सोमबार भएको खेलमा युएईसँग 25 रनले पराजित भएको टिम हो। पुरानो प्रतिद्वन्द्वी ओमन दर्शक महानुभावहरू लिग 2 को अघिल्लो चक्रमा सन् 2020 फेब्रुअरीमा ओमनले नेपाल भ्रमण गर्दा नेपाली टोलीको स्वरूप नै फरक थियो। त्यतिबेला ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको नेपाल विरुद्ध ओमनले किर्तिपुरमा क्लिन स्विप नै गरेको थियो। यतिबेला सरकारले अध्यादेश लिएपछि सरकारको आलोचनाको क्रम पनि बढिराखेको छ। यतिबेला विभिन्न विपक्षी दलका नेताहरूले सरकारको आलोचना गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एमालेका नेता सुहाङले प्रश्न गर्दै स्पष्ट बहुमत हुँदाहुँदै अध्यादेश ल्याउनु पर्ने कस्तो बाध्यात्मक अवस्था हो भने नेकपा एमालेका युवा नेता एवं प्रतिनिधि सभा सदस्य सुहाङ नेमाङले स्पष्ट बहुमत हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई अध्यादेशको सहारा लिनुपर्ने बाध्यताबारे राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्नुपर्ने बताएका छन्। उनले संविधान सम्मत ढङ्गले जनताको सर्वोच्च सर्वोच्च थलो मार्फत मुलुकका लागि आवश्यक कानुन नयाँ बनाउन र जनपक्षीय सुधारका लागि पुराना कानुन परिमार्जन वा खारेजी गर्नु पूर्ण कार्यादेश सहितको जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिँदा पनि अध्यादेश ल्याउनु विडम्बना भएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा लामो सन्देश लेख्दै उनले प्रतिनिधि सभा जनप्रतिनिधिहरूको सर्वोच्च थलो हुँदाहुँदै पनि रासपा नेतृत्वको सरकारले सांसद छलेर अध्यादेशको कमजोर बाटो रोज्नु लोकतान्त्रिक मूल्य मान्यता र संसदीय अभ्यास विपरीत शक्ति पृथकीकरणको सिद्धान्त नै कमजोर बनाउने कदम भएको बताएका छन्। उनले भनेका छन्, यो संविधानवादको सिद्धान्त विपरीत हो। प्रकारान्तरले यो जनताको विश्वासको सर्वोच्चको थलो अर्थात् सांसदमाथिको अविश्वास हो। म रासपा नेतृत्वलाई आफू आफ्ना पूर्व प्रतिबद्धता, मान्यता, अडानहरू एकपटक पुनः स्मरण गर्न आग्रह गर्दछु, उनले बताएका हुन्। काठमाडौँको गौरीगाउँ क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका सबै ठूला घर तथा स्थानीय संरचना पूर्ण रूपमा भत्काइएको छ। काठमाडौँ महानगरपालिका 9 अन्तर्गत सञ्चालन गरिएको उक्त अभियान सोमबार रातिसम्म निरन्तर जारी राखी ठूला संरचना हटाइने कार्य सम्पन्न गरिएको महानगरले जनाएको छ। यसअघि शनिबार र आइतबार रातिसम्म सञ्चालन गरिएको भत्क्याउने कार्य अपूर्ण रहेको सोमबार दिउँसोदेखि पुनः अभियान तीव्र पारिएको थियो। गौरी गाउँमा मात्र स्थायी प्रकृतिका ठूला घरको सङ्ख्या बढी भएकाले भत्काउने कार्य चुनौतीपूर्ण बनेको महानगर प्रहरी बलका प्रमुख विष्णु जोशीले जानकारी दिएका छन्। सरकारले सुरु गरेको घर दैलोमै राहदानी विवरण वितरण गरेर सेवा हालसम्म 14 जिल्लाबाट सुरु गरिएको छ। हालसम्म 311वटा राहदानी सम्बन्धी सेवाग्राहीहरूको घरमै पुगेर वितरण गरिएको हुलाक सेवा विभागले जनाएको छ। त्यसै गरी गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, बझाङ, कास्की, मोरङ, धनकुटा र बैतडी लगायत जिल्लाहरूसँग सम्झौता गरी सेवा विस्तार गरिएको छ भने अन्य जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयबाट राहदानी प्राप्त भएपछि वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। सवारी लाइसेन्स पनि घरमै पुर्याउने जानकारी प्राप्त भयो। सरकारको विरोध चौतर्फी रूपमा भएको छ। यता तुलसीपुरमा पनि सरकार विरुद्ध नाराबाजी भएको छ। सरकारले बस्ने दे, बाँच्न दे सरकार भन्दै उनीहरूले नाराबाजी गरेका हुन्। सुकुम्बासीलाई हटाउन थालेको भन्दै मङ्गलबार बेलुका तुलसीपुरमा प्रदर्शन भएको छ। टाउकोमा कालोपट्टि बाँधेका प्रदर्शनकारीहरूले विभिन्न नाराबाजी गर्दै बजारको परिक्रमा गरेका थिए। उनीहरूले गरिबलाई होइन गरिबी हटाऊ, गरिबलाई बाँच्न दे, बालेन सरकार मुर्दाबाद, बालेन सरकार राजीनामा दे, जनताको घर भत्काउन पाइँदैन, सुकुम्बासी यो देशको जनता होइन र उनले बताएका छन् भन्ने जस्ता नाराहरूका लगाएका छन् भने मङ्गलबार मात्रै घोराईमा भएको छलफलले सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमित गरी बनाइएका संरचना हटाउने निर्णय गरेको थियो। प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालको अध्यक्षतामा जिल्लाका सबै पालिका प्रमुख सबै बसेको बैठकले अतिक्रमण गरी बनाइएका अवैध संरचनाहरू तत्काल हटाउने निर्णय गरेको छ। सडक किनार, सार्वजनिक स्थल, एलानी तथा प्रतिजग्गामा बनाइएका घर टहरा अस्थायी संरचना हटाउने निर्णय भएको छ। त्यस्ता संरचना हटाउनु पूर्व सार्वजनिक सूचना जारी गर्ने सहमति भएको बैठकमा सहभागी एकजना पालिका प्रमुखले जानकारी दिएका छन्। पछिल्लो समय देशभर दर्शक महानुभावहरू सरकारी जग्गा हडपिएको भन्दै यति बेला सरकारले त्यसलाई खाली गराउने क्रम जारी राखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता कार्य विभाजनप्रति झलनाथ खनाल र वामदेव गौतमले असन्तुष्ट जनाएका छन्। छैठौँ वरीयता नपाएपछि बैठकमै भीम रावल नआएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजन समितिको 26 दिनमा मङ्गलबार सम्पन्न भएको छ। केन्द्रीय कार्यालय प्रेस डाँडामा सम्पन्न बैठकले 19 बुँदे समसामयिक प्रस्ताव पारित गरी सकिएको हो। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले अनपेक्षित हार बेहोरेपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले चैत्र 19 गते संयोजन समितिको बैठक बोलाएका थिए। बैठकमा प्रचण्डले पेश गरेको 10 पृष्ठको चुनावी समीक्षा सम्बन्धी प्रतिवेदनमाथि चैत्र 23 गतेदेखि 28 गतेसम्म लिखित र मौखिक धारणा राखेका थिए। वैशाख 3 गते सदस्यहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले प्रतिवेदन पुनर्लेखन, नेताहरूको कार्य विभाजन, महाधिवेशनको कार्यसूची तयार गर्नका लागि केही समय माग गरेपछि बैठक स्थगित भएको थियो। वैशाख 14 गते बसेको बैठक संयोजक र सहसंयोजकले प्रस्ताव गरेको कार्य विभाजनलाई लिएर नेताहरूले असन्तुष्टि व्यक्त गरेपछि थप गृह कार्यका लागि नेतृत्वले समय माग गरेका थिए। तर बैठकले केही प्रदेशमा नेताहरूले हेरफेर बाहेक कुनै प्रस्ताव ल्याएको वरिष्ठ नेताहरू झलनाथ खनाल, वामदेव गौतम लगायतले असन्तुष्ट पोखेका थिए। कार्यविभाजनप्रति झलनाथ खनाल र वामदेव गौतम असन्तुष्ट भएका छन् भने छैठौं वरीयता नपाएपछि बैठकमै भीम रावल अनुपस्थित भएका छन्। सांसद छलेर अध्यादेश ओलीकै बाटोमा बालेन्द्र शाह भन्दै हर्क साम्पाङले चर्को विरोध बालेन्द्र शाहको गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विदेश भ्रमणको गृह कार्य तीव्र रूपले भइराखेको अवस्था छ। हुलाकबाटै घर घरमै राहदानी सेवा विभाग। दर्शक महानुभावहरू, यति बेला राहदानी वितरण गरिएको छ। सरकारले पहुँचको भरमा प्रयोग गरिएका गाडीहरूको पनि फिर्ता ल्याएको अवस्था छ। दलाल नोकरशाही पुँजीवादी विरुद्ध सङ्घर्ष गर्ने नेकपाले पनि निर्णय गरेको छ। यता उच्च पदस्थको सम्पत्ति छानबिन गर्न सरकारले बनाएको आयोग विरुद्ध सर्वोच्चमा रिट परेको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञानेन्द्र शाहीले सुझाव दिँदै अध्यादेशले अप्ठ्यारो पार्ला नि भनेर यति बेला राम्रो काम गरिरहेको सरकारको चर्को विरोध भएको छ। हर्क साम्पाङ होस् या नेकपा एमालेका नेता महेश बस्नेत होस् वा नेपाली काङ्ग्रेसका कतिपय नेताहरू। यसैबीच दर्शक महानुभावहरू, यता विद्यालय क्षेत्रमा राजनीति गर्नु हुँदैन भनेर सरकारले चालेको कदमको विरोध केही विद्यार्थी सङ्गठनहरूले गरिराखेका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयमा संयुक्त विद्यार्थी सङ्गठनले मङ्गलबार विभिन्न नारासहित प्रदर्शन गरेका छन्। उनीहरूले शैक्षिक संस्थाहरूमा हुने छात्रा हिंसा विरुद्ध एकजुट बनाऊ, क्याम्पसहरू सुन पसल होइनन्, विश्वविद्यालयमा प्रहरी होइन प्राध्यापक पठाऊ, ऐ सरकार ऐ विद्यालय शिक्षा विधेयक खोइ लगायतका नारासहित पम्पलेट लेखेर उनीहरूले प्रदर्शन गरेका छन्। यसैबीच अखिल क्रान्तिकारीका विद्यार्थी नेता मदन ढकालले संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट विरोध प्रदर्शन स्वरूप मार्च पास गरिएको बताएका छन्। उनले भने जनतालाई महँगीको मारमा पारिएको र छ, सुकुम्बासीको उठीबास गराइएको छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिरहेको छैन। यी सबै विषयमा सरकारलाई ध्यान आकर्षण गराउन हामीले विरोध सभा र मार्च पास गरेका हौँ। ढकालले आगामी दिनमा स्वतन्त्र विद्यार्थी युनियन मार्फत विभिन्न क्याम्पसहरूमा कार्यक्रम र गतिविधि सञ्चालन गरिने बताएका छन्। उनले भने आज हामीहरूले मार्चपास गरिरहेका छौँ, अब आगामी दिनमा स्वतन्त्र विद्यार्थी युनियनहरूको माध्यमबाट विभिन्न क्याम्पसहरूमा आफ्नो कार्यक्रम र गतिविधि गर्नेछौँ। धारा 17लाई ख्याल नगरी सरकारले विद्यार्थी सङ्गठनलाई खारेज गर्ने भन्दै अफवाह फैलाइएको छ, त्यस्तै खेदजनक छ। यस्तै विद्यार्थी नेतृत्व ममता अधिकारीले विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाएर आन्दोलन रोक्न नसकिने समेतले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह सरकारलाई समर्थन गरेपछि यति बेला सेनाहरूमाथि नै विपक्षीहरूले चर्को आवाज उठाएका छन्। यसैबीच सुकुम्बासीको लागत सङ्कलन गर्दै सेनाले प्रवक्ताले मनसुनको पूर्व तयारीको लागि भनेका छन्। यता सेना प्रमुखले र सेनाहरूले समेत बालेन्द्र शाह सरकारलाई समर्थन गरेको भनेपछि र विपक्षीहरूले चर्को आलोचना गरेपछि सेना प्रमुखले यसको लागि मुख खोलेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर अभियान चलाइरहँदा नेपाली सेनाले देशका विभिन्न ठाउँमा सुकुम्बासीको लगत सङ्कलन थालेको थियो। नेपाली सेनाका स्थानीय युनिटले गरेको केही पत्र समेत सार्वजनिक भएका छन्। उदयपुरमा भूमि समस्या समाधान आयोगमा 6 महलमा सुकुम्बासीहरूको विवरण माग गरिएको छ। पशुपति प्रसाद गणद्वारा सोमबार प्रेषित पत्रमा भनिएको छ, यही वैशाख 12-13 गते काठमाडौँ उपत्यकाभित्र नदी किनारा तथा सार्वजनिक स्थानहरूमा अतिक्रमण गरी बसोबास गर्दै आएका सुकुम्बासी बस्तीहरू हटाउने कार्यको लागि सूचना तथा माइकिङ गरी जानकारी गराउन सुरक्षाकर्मीहरू परिचालन भएको बेहोरा विविधता छ। त्यसर्थ यस उदयपुर जिल्लामा रहेको अवस्थित सुकुम्बासी बस्तीहरू सम्बन्धमा अध्यापिक विवरण आवश्यक परेको हुँदा यथाशीघ्र यस गणलाई उपलब्ध गराइदिने व्यवस्था अनुरोध छ। त्यस्तै वज्रदल गण बाँकीले पनि जिल्लाका सबै पालिकालाई पत्रचार गर्दै सुकुम्बासी बस्तीको विवरण माग गरेको छ। सेनानी चोलेन्द्र कार्कीद्वारा हस्ताक्षरित पत्रमा सरकारको शासकीय सुधारको 100 बुँदा कार्यसूचीमा सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागत तयार गर्ने र वास्तविक सुकुम्बासीहरूलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने विषय कार्यान्वयनको क्रममा रहेको भनिएको छ। त्यसैले दर्शक महानुभावहरू, सुकुम्बासीको लागत सङ्कलन गर्दै सेनाले मनसुनको पूर्व तयारीको लागि भनेका छन्, तर यता चर्को विरोध भएको छ। सरकारी सवारी साधनमा अङ्कुश लगाउँदै बालेन्द्र शाह सरकार नियम विपरीत प्रयोग गरिएका 622 गाडी फिर्ता बोलाउने भएका छन्। सरकारले पहुँचका आधारमा दुरुपयोग हुँदै आएका सरकारी सवारी साधनमाथि कडाई थालेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न निकायबाट हालसम्म 622वटा सवारी साधन फिर्ता लिएको जानकारी बताएको हो। प्रारम्भिक छानबिनमा कानुनले तोके अनुसार राजपत्र अङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीहरूलाई मात्र सवारी सुविधा दिने व्यवस्था रहे पनि तल्लो तहसम्मका कर्मचारीले समेत व्यापक रूपमा सरकारी गाडी प्रयोग गरिरहेको भेटिएको थियो। यसै सन्दर्भमा सबै मन्त्रालय मातहतका कार्यालय तथा संवैधानिक निकायसँग सवारी प्रयोगको विवरण सङ्कलन गरिएको थियो। त्यसपछि 10 वैशाखमा परिपत्र जारी गर्दै कानुन विपरीत प्रयोग भइरहेका सवारी तत्काल फिर्ता गर्न निर्देशन दिएको हो। निर्देशनपछि विभिन्न निकायले प्रयोगमा रहेका सवारी फिर्ता गर्न थालेका छन्। अब कानुनले नतोकेका कर्मचारी वा पदाधिकारीहरूले व्यक्तिगत रूपमा सरकारी सवारी साधन प्रयोग गर्न नपाउने स्पष्ट पारिएको छ। अवकाश आवश्यक परेमा भने सामूहिक प्रयोगको व्यवस्था कायम रहनेछ। सरकारले बढ्दो इन्धन मूल्य र आर्थिक दबावलाई ध्यानमा राख्दै खर्च नियन्त्रण गर्ने उद्देश्यले यस्तो कदम चालेको बताइएको छ। जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई जगदीश खरेलले कडा चेतावनी दिएका छन्। पूर्व सञ्चार तथा प्रविधि मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी सांसद समेत रहेका जगदीश खरेलले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई आफूबारे समाचार नलेख्न चेतावनी दिएका छन्। पत्रकारहरूको सामाजिक सञ्जाल ग्रुप मार्फत उनले श्रेष्ठलाई धम्कीयुक्त चेतावनी दिएका हुन्। उनले आफूबारे समाचार स्रोत विश्वसनीय नभएको तथा रिपोर्टिङ परिपक्व र व्यावसायिक नभएको टिप्पणी गरेका छन्। जनआस्थाले खरेलले निजी कामका लागि विदेश जान रातो पासपोर्ट माग्दै सांसद सचिवालय पुगेको समाचार प्रकाशित गरेकोमा खरेलको आपत्ति रहेको छ। उनले आफू सांसद सचिवालय गएको स्वीकार गरेका छन्, तर रातो पासपोर्ट माग्न नभई सभामुख डोलप्रसाद अर्यालसँग बिदा माग्न गएको दावी गरेका छन्। खरेलले सञ्चार मन्त्री भएका बेला कोरिया भ्रमणमा जाँदा विवादास्पद व्यवसायी एवं एनसेलका लगानीकर्ता शीतललाल आचार्यसँग नभेटेको पनि दावी गरेका छन्।